ठिक छ हजुर, कहाँदेखि होला?
मैले काठमाडौँबाट हो।
अनि गाउँघर चाहिँ कता?
मोरङ।
तपाईँ मेकअप गर्नुहुन्छ के ठाउँ के आइडीको नाम पनि मेकअप छ त हो?
मेकअप विथ सपना, म मेकअपै गर्छु।
ओहो, भनेपछि पुरानो बिल्डिङलाई नयाँ बनाइदिने। नै मेरो मतलब जति पनि पुरानो बिल्डिङ हुन्छ, श्रीमतीको अनुहार देखेर वाक्क भएको केटाहरूको लागि एउटा रिफ्रेसमेन्ट।
तपाईँले पनि चेन्ज गर्नु छ श्रीमतीको अनुहार?
के चाहिँ नै, मलाई जेन्डर चेन्ज गर्नु मिल्छ कि नै?
ओके, म गरिदिन्छु त्यो भित्रको कुरा त तपाईँ आफै सम्हाल्नु, बाहिरबाट म चेन्ज गर्न सक्छु।
होइन, अब त्यो त कता थाइल्यान्डतिर मिल्छ भन्छन् के अरे?
ओहो, कहिले जाने प्लान गर्नु भइरहेछ?
होइन, केटा मान्छे भएर म जिन्दगीमा केही पनि गर्न सकिनँ के। नै मतलब शुद्ध मेरो कुरो हो होइन, म केही पनि गर्न सकिनँ कि जिन्दगीमा केटा मान्छे भएर। निकिसाले पनि केही पनि नसकेर बिचरा केटी भई।
तपाईँ केटी मान्छे भएर के चेन्ज गर्न चाहनुहुन्छ?
हजुर, के अरे?
केटी मान्छे भएर के चेन्ज गर्न चाहनुहुन्छ?
म केटी भएर म के चेन्ज गर्ने रे?
त्यस्तो अहिले केटा मान्छे भएर तपाईँले गर्न नसकेको कुरा केटी मान्छे भएपछि चाहिँ के गर्न चाहनुहुन्छ?
म टिकटक लाइभ बसेर म गिफ्टरलाई फसाउन चाहन्छु।
त्यो त अलरेडी तपाईँसँग यत्रो भ्युवर छ।
भ्युवरले मात्र कहाँ हुन्छ र बा, गिफ्ट
म केटी भएर केही उखाड्न सकेको छैन, तपाईँ केटा भएर त्यत्रो सब त्यत्रो भ्युवर लिएर बस्नु भइरहेछ।
उखाड्न रे? के हो त उखाड्न भनेको? म नबुझेको कुरो के
केटी भएर केही गर्न सकेको छैन तपाईँले त। म पनि लाइभ बस्छु, म केटी भएर के गर्न सकिनँ, तपाईँले त्यत्रो गरिरहनु भएको तपाईँसँग
कौन सगरमाथाको झन्डा, सगरमाथाको टुप्पा झन्डा गाड्नु छ र यार,
त्यत्रो 2000 जति फलो भ्युवर छ।
सबै हेर्न मात्र आउनु भएको। ठुल्ठुला ठुल्ठुला गिफ्टलाई त केटीहरूले च्याप्प समातेर कता कता भिडियो कलतिर तानिसक्यो।
ओ, त्यो गर्न चाहनुहुन्छ
हजुर,
तपाईँ पनि त्यो गर्न चाहनुहुन्छ, त्यही भएर तपाईँ जेन्डर चेन्ज गर्न लाग्नु भएको।
ए कसले भन्छ त्यहाँ? कसले भन्छ त्यहाँ? हत्तेरीमा टक यार, सुन्नु मेरो कुरो त।
अब त्यही भएर पो थाइल्यान्ड गएर जेन्डर चेन्ज गर्न लाग्नु भएको तपाईँले। ओ my God,
होइन, म केटा होइन, केटा मान्छे भएर म केही गर्न सकिनँ के?
त्यही भएर जेन्डर चेन्ज गरेर भिडियो कल गर्न आँट्नु भएको।
ए हत्तेरी, के बोलेको त्यस्तो यार?
प्यारी समझ गई।
के हो
प्यारी समझ गई।
तपाईँको नाम चाहिँ के हो?
शबनम।
के
शबनम।
शबनम?
हजुर, है।
शबनम पछाडि नाम छैन?
खड्का खड्का।
ए, अनि के छ विवाहित श्रीमान कतिजना हुनुहुन्छ? नै म बिहे भएको छैन है?
मैले गर्नु भएको छैन।
गर्न भ्याएको छैन रे? के साना साना भाँडाकुटी खेल्ने बेला पनि बिहा गर्नुभएको थियो क्या यार?
ए, म पुरै सिङ्गल हो है अहिले। Even I don't have a boyfriend.
म पनि राम्रो केटी देख्ने बित्तिकै अटोमेटिकली सिङ्गल हुन्छु के रे बा?
घरको बुढीले कपाल लुच्न आउँदाखेरि अनि थाहा हुन्छ कता छुट्याउनुहुन्छ नि तपाईँ।
त्यस्ता बुढीसँग डराउने मान्छे हो म। कोही पनि सुन्नु त मेरो कुरो, म कोही पनि माइकालालसँग डराउन का, तर मेरो पछाडि कुकुर भुक्यो भने छुट्टै कुरा हो। तर म कोही पनि माइकालालसँग डराउनेवाला मान्छे होइन भनेर म त्यसरी म जानकारी गराउन पोखरादेखि म लगभग म उड्नेवाला छु।
I think उहाँको घरमा अहिले श्रीमती वाइफ हुनुहुन्न। 100% स्योर।
होइन, छ बाजी ठोक्ने छ,
नत्र वाइफको अगाडि यसरी बोल्न सक्नुहुन्न त्यो।
होइन बाजी ठोक्ने छ हामीसँग, बाजी ठोक्ने छ हामीसँग, बुढी छ।
कोही देखाउनु।
होइन के देखाउने भन्छन्?
बुढी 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 नत्र बुढीको अगाडि यसरी बोल्न सकिँदैन।
No, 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 no.
मैं नायक नहीं खलनायक हूँ मैं, नायक न। हजुर,
म तपाईँको हिम्मतलाई सल्युट गरेँ।
के को हिम्मत हो? दुनियाँ केटीसँग बोल्नु भन्दैमा टिकटकमा लाइभ बस्नु दिएन भने के घर के माटो खाने? सुन त मेरो कुरो, एउटा कुरो लेखेर सुन त मेरो कुरो। अरे दुनियाँ केटीसँग जिस्क्यो, मेरो बुढोहरूसँग बोलो भन्दैमा के लाइभ बस्न दिएन भने के दाउरो खाने? होइन, दुनियाँसँग जिस्केर पुँजी कमाएर पैसा कमाएर बल्ल घरमा चामल किन्ने होला के रे बा? भनेको दुनियाँसँग होइन, केटीसँग म बोल्दैमा के गर्भवती हुन्छन् र के? होइन, सुन्नु त मेरो कुरो, सुन्नु त मेरो कुरो। होइन, केटी मान्छेसँग बोल्दैमा के केटी मान्छे गर्भवती हुन्छ र?
त्यो त तपाईँलाई थाहा होला।
होइन न, बोलेपछि त मान्छे धेरै आउलान्। होइन, 2-4 करोड पुँजी कमाइएला। होइन, पुँजी छ तपाईँसँग?
ओ ओ ओ ओके, पुँजी मतलब पैसा।
पुँजी भनेको पैसाको उल्टो सोध्छ नि यार। यस्तो दिमाग भएको मान्छे मैले, तपाईँको दिमाग त यार हाम्रो घरको नेटभन्दा पनि फास्ट चल्दो रहेछ त नि। तपाईँको दिमाग त, सुन त मेरो कुरो, होइन, गफ लगाए जस्तो हुन्छ, तर तपाईँको दिमाग त बिल्कुल हाम्रो घरको छिमेकीको आन्टीको थुत्नु भन्दा पनि फास्ट चल्दो रहेछ के।
मेरो दिमाग छ, धेरै नै छ।
होइन न, पुँजी भनेको त पैसा भनेको इकोनोमिक्स भाषामा होइन, उल्टै बुझ्ने तपाईँले। होइन, सुन्नु त मेरो कुरो, तिमी उल्टो कुरो गरेर रद्दी कुरो गर्न मिल्दैन के? हत्तेरीमा तपाईँ स्वाद परेर रन्काइदिनु हुन्न र? अरे स्वाद परे भस्काइदिन्छौँ हामीले। म बुढी सुरी छैन, म रन्काइदिनेवाला छु।
Support me, please.
होइन, बुढी सुरी छैन, म बिल्कुल म भस्काइदिने।
ओ तेरी बहन की लग गई।
जमानामा न केटी मान्छे भर्जिन हुन्छ, बिचरा बिहा गरेर लिएर गयो, कति सपना देखा हुन्छ, केटा मान्छे पनि हुँदैन भएको कुरा भर्जिन। न केटी मान्छे हुन्छ, न केटी मान्छे। दुइटै हुँदैन।
सबै त्यस्तो हुन्न पागल।
अब होइन, सबैलाई भने होइन, आधीलाई भने हो।
आधी तर म्याक्सिमम हो, तिमीले भनेको कुरा राम्रो। तर यो भनेको चाहिँ एउटा तितो तर सुन्नमा तितो तर सत्य कुरा हो अहिलेको जमानामा।
हो, साँच्ची हो। बिचरा अब त्यो बिहारेर लिएर जाने केटाले पनि कति सपना देखेर लिएर गएको हुन्छ, अनि
माछा माछा देखाउँथ्यो।
सुहारमा अनि खल्यात्तै देखिन्छ, अनि बिचरा।
आज खुसियालीबाट गेम खेलौँ। खल्यात्तै देखिन्छ रे।
No, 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 no.
होइन क्या, होइन, मलाई कस्तो माया लाग्छ क्या त्यो केटाहरूलाई, त्यो के म केटी भएर केटीको पनि धेरै सपोर्ट, त्यो केटाहरूको माया लाग्छ क्या मलाई। त्यो बिचरा कस्तो फिलिङ हुन्छ होला त्यसलाई भन्नु नि, त्यो खुले खुलुत्तै।
मलाई मार्दे सरकार यार, मलाई मार्दे यार सरकार यार, मलाई मार्दे सरकार यार, मलाई देश निकाला गरेर मलाई अमेरिकातिर पठा सरकार। म सकिनँ यो मान्छेसँग बोल्न यार, गाइज, लास्ट यार, तितो तितो कुरा तर सत्य कुरा गर यार।
हो भनेर रिसको कुरा हो नि।
यो सही कुरो यो त यार गाइज हो कि यार, कति केटाले सपना बोकिरहेको हुन्छ, आफू चोखो बसिरहेको हुन्छ, तर केटी उस्ता उस्तै, केटीले पनि सपना बोकेको हुन्छ, केटा पनि उस्तै। अहिलेको जमानामा त के हो के हो यार। पहिला पहिलाको जमानामा मोबाइल थिएन, केही पनि थिएन, हाम्रो बुवा आमाको हरेक कुरा सीमित थिए, मृत्युले नछुटाएसम्म अन्तिमसम्म पनि बस्थे, मिलेर बस्थे बुढाबुढी। अहिले त जमाना त हरेक कुरा मोबाइल, नयाँ नयाँमा नयाँ नयाँ कुरा चाख्ने मौका, चाख्ने एउटा बानी परेर होला। केटी फेरि आफेरै। अब मर्दले तिनवटा बिहा गर्छ अरे ला।
तिनटा मात्रै? अहिले त त्यो बाहिरको नगनेर तिनटा भनेको। पैसा, पैसो तसँग पैसो भनेको।
पुँजी, अर्को भाषामा पुँजी।
ए मान्छे।
यो भनेको पुँजी त हो नि।
हो, पुँजी। यस्तै छ अब, के गर्नु।
जिन्दगी यस्तै छ गाइज। गाइज यार, 3000 उताको डान्स हेरेको, let's go. तिमी पनि सुरक्षित भएर हिँड।
म त सुरक्षित छु, म त अरूको देखेर तपाईँले पत्याए पत्याउनु नपत्याउनु, अरूको बिहा भए देखेर, अरूले बच्चा पाए देखेर, अरूको यस्तो भए देखेर आजकल त हामीलाई धरी त्यो बिहा गर्न पनि लाग्ने मतलब हुन्छ नि, अर्काकै देखेर मन भरे
तिम्रो अनुभव सुन्दाखेरि त कोही केटा मान्छेले धोका दिएर त्यस्तै गरे जस्तो लाग्यो यार।
मेरो त हो, बोयफ्रेन्ड थियो।
ए।
समझ रहे हो?
म त ब्रेकअप भएको गर्लो।
के गर्यो बोयफ्रेन्डले?
केही गरे होइन, म आफैले छोडिदिएँ।
के न के खटपट भयो होला।
छटपट भन्नाले म आफैले छोडिदिएँ क्या। अब माया पनि पैसा देखेर लगाउने मान्छेहरू क्या धेरै।
त्यस्तै अहिलेको जमानामा के गर्छन् भाइ?
अनि म
पैसाले आफन्त किन्छ कि, पैसाले आफन्त किन्दो रहेछ भाइ।
आफन्त किन्ने, अब माया पनि पैसा, अब पैसा दियो भने माया, नत्र ए लहर लहर हिँड्ने भयो।
ए यार, बोयफ्रेन्डले पैसा दिनेलाई केटी मान्छेले पैसा दिने?
अब त नि त्यस्तो अनि होइन, पैसा देखेर अब कहिले काहीँ यसो के गिफ्ट माग्ला रे, यो गर्ला, दिन सकेन भने के गर्ने, छोडिदिन्छ। त्यही अब मलाई चाहिँ भय पर्दैन म।
ए यार, कस्तो खाले बोयफ्रेन्ड हो?